पराशरलाई र नेपाली वाङ्मयलाई माया गरेर उपस्थित हुनुहुने श्रद्धेय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, रमा पराशरको जिन्दगी एउटा खुल्ला पुस्तकालय जस्तो त थियो नै र त्यसलाई एउटा आद्योपान्त अभिलेखीकरणको अभिलाषा रमा पराशरले गरिरहँदाखेरि जुन अभिलाषालाई मकालु प्रकाशन गृहले सार्थक पाइदिएको छ र यसै सन्दर्भमा आज उहाँको जीवनसाथी राजनजीको स्मृतिमा गठन भएको डाक्टर स्मृति प्रतिष्ठानको सँगको मेरो संलग्नताका कारण आज म यहाँ यो पुस्तकका बारेमा केही बोल्ने प्रयत्न गरिरहेको छु। र एउटा मैले सामान्य यो चिनारी मात्रै हो, पुस्तक यहाँहरूले आफैले पढ्नुहुनेछ र रमा पराशरद्वारा लिखित अन्तिम अभिलाषा पुस्तकका सन्दर्भका कुराहरू धेरै आइसकेका छन्। रमाजीले लेखेको यो पुस्तकलाई मकालु पब्लिकेसनसम्म पुर्याउन, नेपालीमा अनुवाद गर्न र आज यो रूप दिनका लागि जो जसले आफ्नो महत्त्वपूर्ण भूमिका पुर्याउनु भएको छ त्यो स्तुत्य छ। उहाँहरूप्रति म सबैप्रति सम्मान अर्पण गर्दछु। र रमाजीको यो भर्खरै लोकार्पित भएको पुस्तक जम्मा जम्मी 492 पृष्ठमा संरचित यस पुस्तकमा आफ्नो बाल्यकालदेखि वर्तमानसम्मका सन्दर्भहरूलाई 15 अध्यायमा उहाँले अभिलेखीकरण गर्नुभएको छ। र पुस्तकको सुरुको अध्याय प्रिय पोखराबाट सुरु गरेर अन्तिम अभिलाषा के हो त भन्ने सन्दर्भमा यो जुन समायोजन छ यहाँहरूले पढेपछि त्यसलाई राम्ररी बुझ्नुहुन्छ। त्यसमा कुनै कस्मेटिक लगाइएको छैन। त्यसैले गर्दाखेरि यी जे जस्ता शीर्षकहरू छन् यी सबै सहज छन्, सरल छन् र सरस छन्। र यहाँभित्रका म केही सन्दर्भहरू यो पुस्तकलाई अनुवाद गरिसकेपछि सम्पादन गर्दै गर्दाखेरि हेर्दै गर्दाखेरि म पनि केही पटक रोएको छु, म पनि भक्कानिएको छु। रमा पराशरले हिजो भारतको लुधियानाबाट पोखरा छिर्दै गर्दाखेरिको अवस्था, पोखरामा आजको अवस्थासम्म आइपुग्नका लागि रमाले गरेका ती सङ्घर्षहरू र आज यी सबैकी रमाहरू, आज यी सबैकी प्रिय रमा हुँदै गर्दाखेरि मलाई एउटा भनाइ याद आउँछ। सेक्सपियरले भनेका थिए, सबैलाई प्रेम गर, थोरैलाई विश्वास गर र कसैलाई पनि घात नगर। यो 100% रमा पराशरको जीवनमा मेल खाएको मैले ठानेको छु। जीवनको पाठशालामा जति भेटिएका छन् ती सबैप्रतिको रमाको जस्तो प्रेम सबैले गर्न सके भनेदेखि हामी मानव हुनुको सार्थक जिन्दगीको परिभाषा त्यही नै हुने थियो। तर विडम्बना त्यो हुन सकिरहेको छैन। हावामा कावा खाएर कुरा गर्नेहरूले वास्तविक संसारहरू देखिरहेकै हुँदैनन्। मैले पटक पटक भन्दै आएको सन्दर्भ के हो भने भुइँ टेकेर जीवन देख्नेहरूको कथा रमा पराशरको यो अन्तिम अभिलाषामा छ। र हरेक रमाहरूले जसै गरेर हामी हरेक स्रष्टा साधकहरूले आफूलाई भुइँमा राखेर भुइँ टेकेर जीवन देख्न सक्यौँ भनेदेखि हामी बाँच्नुको सार्थकता त्यही नै हो। यो पुस्तकले दिने जिस्ट कुरो त्यही नै हो। र यहाँभित्रका केही सन्दर्भहरू कारुणिक छन्। एउटी छोरीको, ठुली छोरीको विवाह भव्य रूपमा भइसकेपछि सानी छोरीको विवाहको सन्दर्भ आउँदै थियो। त्यही बिचमा उहाँका पिताजीको देहावसान भएपछि मनोविज्ञान पढेर 17 वर्षको उमेरमा स्नातक उत्तीर्ण गरेकी एउटी चेलीको मनोविज्ञानमा कस्तो प्रभाव पर्छ भन्ने कुरो, त्यो मनोविज्ञानलाई पढ्नका लागि, त्यो बुझ्नका लागि त यहाँहरूले यो पुस्तक पढ्नै पर्छ। र एकातर्फ बाबाले त्यति सभ्य र भव्य तरिकाले त्यो बेलाको विवाह उहाँकै भाषामा भन्दा रमाले कहिल्यै पनि नदेखेको त्यति सभ्य र भव्य विवाह भएको थियो। त्यस्तै विवाह गर्नुपर्ने आमाको चुनौती थियो। र उता मुटुका रोगी बाबाको देहावसान भएपछि रमालाई धेरै चोट परिरहेको थियो। र यसै सन्दर्भमा त्यो बेलाको समयमा कसैको घरमा टेलिफोन थिएन। रमा पराशरको घरमा टेलिफोन थियो। बाबाले पुस्तक महल नामको पुस्तक पसल चलाउनुहुन्थ्यो। त्यो बेलमा झुक्किएर आएको त्यो नम्बरले पटक पटक ताकेता गरेपछि रमालाई पीडाबोध भयो। यसरी पटक पटक मरेर बाँच्नुभन्दा त एक एकचोटि मर्नै पर्छ भनेर उनले त्यो व्यक्तिलाई भेट्ने प्रण गरेर, ल तिमीले पटक पटक फोन गरेर मलाई दुःख दिइरह्यौ, के हो त तिम्रो उद्देश्य भन्दाखेरि म तिमीलाई एकपटक मात्र भेट्न चाहन्छु भनिसकेपछि एउटा सन्दर्भ मिलाएर आफ्ना छिमेकीसँग रमा भेट्न जाँदाखेरि उसले म तिमी बिना बाँच्न सक्दिनँ, म त मरिहाल्छु भनिसकेपछि रमालाई तिमी मर्छौ त बाँच्दैनौ त नबाँचिराख भन्दै गर्दाखेरि उसले आफ्नो साथमा ब्लेड लिएर आएको रहेछ। दाहिने हात चरचरी चिरेर रगतको खोलो बगाएपछि रमाको मन पनि चर्र चिरियो र ठिक त्यही बेला रमा पराशरले ठिक छ, तिमी मेरा लागि मर्न तयार छौ भने तिमीले जे भन्छौ म त्यो गर्छु भनेर उसलाई उपचार गरेर त्यसरी एउटा सामान्य परिवारको व्यक्तिसँगको एउटा सामिप्यताले यो सन्दर्भले के देखाउँछ भन्दाखेरि म भनेर एकचोटि आत्ममूल्याङ्कन गर्न अवश्य पनि आवश्यकता छ। बजारमा देखिएको यो फिरङ्गी संस्कारले निम्त्याएका यी अनेक संस्कारहरू र यी प्रेममा लगाएका यी कस्मेटिक साधनहरूले, यी संस्कारहरूले पछिल्लो समय प्रेम नै विकृत भएको सन्दर्भमा रमा पराशरको एउटा प्रेमको जीवन्त इतिहास अन्तिम अभिलाषा हो। यो पुस्तकको साङ्गोपाङ्गो कुरो यही नै हो। र त्यसरी राजनसँग जोडिसकेपछि उनीहरू नेपाल आएपछिका सबै सन्दर्भहरू यहाँ धेरै कुराहरू आइसकेका छन् र त्योभन्दा अगाडिको बाल्यकालका सन्दर्भहरू, टुरी छोरी म र मेरी आमा शीर्षकभित्रको एउटा यो च्याप्टर हो। उहाँलाई माया गर्ने एउटा सानो भाइ थियो र रमालाई बाल्यकालमा आलुको चप बेसरी मन पर्थ्यो। त्यो भाइले आफ्नी दिदीका लागि भनेर बाबा आमालाई ढाँटेर मेरी दिदीलाई आलुको चप मनपर्छ भनेर स्कुल जाँदै गरेकी दिदीलाई उसले स्कुलबाट ढाँटेर, शिक्षकलाई ढाँटेर, परिवारलाई ढाँटेर बाटामा जाँदै गर्दाखेरि तातो तातो आलुको चप उसले देखेपछि झर्लक्क रमालाई सम्झिन्छ, मेरी दिदीलाई आलुको चप बेसरी मन पर्थ्यो भनेर सम्झिन्छ र प्लास्टिकमा बेरेर उसले त्यो चप लिएर आफ्नी दिदीलाई खुवाउनका लागि कलेजमा जान्छ। पटक पटक ढोकाको अगाडि पछाडि गरिरहन्छ र सरले देखिसकेपछि ए भाइ तिमी किन ओहोरदोहोर गरिरहन्छौ भनेपछि उसले भन्छ म रमा दिदीलाई भेट्न चाहन्छु। र के काम थियो भन्दाखेरि उसले एउटा पत्रिकामा बेरेर ल्याएको 5वटा आलु चप सरलाई दिन्छ, यो रमालाई दिन चाहन्छु। र त्यो सरले हेरिसकेपछि त्यो आलु चप हेर्दै गर्दाखेरि भलै त्यो परिवेशमा त्यहाँका विद्यार्थीहरूलाई, शिक्षकहरूलाई जाबो एउटा आलु चपका लागि पनि यत्रो के गरिराखेको होला, यो केटाकेटीले के पारा होला भन्ने लागे पनि त्यसपछि रमालाई घरमा आएपछि त्यो भाइको प्यार, त्यो स्नेह र त्यो मायाले कति रुवायो, कति रुवायो। हो, आज पोखरामा बसेर 30 दशकको समय अवधि काट्दै गर्दाखेरि रमाको जीवन कथालाई देखेर, रमाको व्यवहारलाई देखेर धेरैका मनहरू रुवाएका छन् र त्यसैले यो आत्मकथा पढ्नै पर्ने आत्मकथा हो भन्ने मैले ठानेको छु। र यस्ता रुवाउने धेरै सन्दर्भहरू म धेरैचोटि रोएको छु। र किन भन्दा यो वास्तविकता हो, वास्तव मैले भने नि, जीवन देख्नेहरू, भुइँमा टेकेर जीवन देख्नेहरूले राम्ररी आत्मानुभूति गरेर पढ्यो भनेदेखि यो संसारमा ढुङ्गाको मन बिरलीको हुन्छ। त्यसैले यो पुस्तक पढ्नका लागि म सबैलाई अनुरोध गर्दछु। र त्यसरी राजनसित जोडिएर पोखरा आउँदै गर्दाखेरि रमाका जीवनमा राजनभन्दा कैयौँ गुणा लब्ध प्रतिष्ठित व्यक्तिहरू भेटिएका थिए। त्यो हुँदाहुँदै पनि सल्लाह नगरिकन, उहाँलाई थाहा नदिइकन स्वयंवरको सन्दर्भ पनि त्यहाँ जुटेको थियो। त्यो स्वयंवरको सन्दर्भलाई पनि रमाले भाँचेर आज यो पोखरामा यी हामी सबै पोखरेलीहरूकी रमा हुनका लागि गरेको त्याग, तपस्या र बलिदानीको हामीले सम्मानका लागि रमाप्रति धेरै गर्नुपर्नेछ। र त्यो पोखरामा आएर गरेका दुःखहरू, आलु व्यवसायदेखि, पुस्तक व्यवसायदेखि, दुध व्यवसायदेखि ती समस्याहरू आफूसित नभई नभई पनि आफूसित जोडिएकाहरूको सत्कार गर्ने, सम्मान गर्ने जुन रमाको व्यवहार छ, ती सन्दर्भहरू अहिले पनि हामीले भोगिरहेका छौँ। त्यसैले गर्दाखेरि मैले अघि नै उद्घोष गरेको सेक्सपियरको भनाइ, सबैलाई प्रेम गरेर कसैलाई घात नगरेकै कारण आज यो समारोहमा हामी उपस्थित भएका छौँ। एउटी सामान्य पुस्तक व्यवसायी रमा पराशर, एउटा दिनभरि मजदुरको ज्यालादारी गर्ने असफल गौतमकी पनि उत्तिकै प्यारी रमा पराशर छन् भने नेपालका स्वनाम धन्य लब्ध प्रतिष्ठित विनोद चौधरीकी पनि उत्तिकै प्यारी छन् रमा। त्यो पुस्तक हातबाट लोकार्पण गर्ने सन्दर्भ पनि तय गरेका थियौँ। तर रमाजीले के भन्नुभयो भने, मलाई पोखरा चाहिने हो, त्यो भएर मेरा पोखराका मान्छेहरूको समय नमिलेको बेलामा मलाई काठमाडौँका मेरा आफन्त शुभेच्छुकहरूले दिएको समयमा कार्यक्रम तय गरेर के गर्ने भनेर त्यो कार्यक्रमलाई उहाँले थाँती राख्नुभयो। आज निर्वाणजी हुनुहुन्न, उहाँका आफन्त नातेदार यहाँ हुनुहुन्छ। यो सन्दर्भले पनि मैले यो किन जोड्न चाहेँ भने, हो रमाले कसैलाई पनि घात गर्नुभएको छैन। हो, हामी सबैले नेपाली साहित्यका लागि र मानव भएर जन्मेपछि हाम्रो मानवीय कर्म निर्वाह गर्नका लागि हामीले कसैसँग पनि घात नगरिकन बाँच्न सिक्यौँ भने मानव जीवनको सार्थकता त्यही नै हो। यो पुस्तकको सार पनि त्यही हो भन्दै म बिदा हुन्छु। धन्यवाद।